Hello and welcome back to our channel फ्रेन्ड्सहरू। आज चाहिँ हामीले लसुन उखालेका छौँ। चैतको लास्ट लास्ट पनि हुन लागिसक्यो। आज चैतको चाहिँ 19 गते हामीले चाहिँ लसुन उखाल्यौँ। हामीले चाहिँ टुप्पामा पोको पारेका थियौँ अलि पहिला 4 महिना पुगिसकेपछि, तर ठिकै ठिकै फलेको छ, त्यति धेरै फरक पर्ने त रहन्छ। हाम्रो चाहिँ तल डाँठबाट फुस्किन लाग्यो भनेर चाहिँ पोको पारेका थियौँ। पोको पारेको चाहिँ हप्ता दिन नहुँदै फेरि पात माथि माथि बढेर अनि फुस्किसकेको थियो। हल्का हल्का पोको पारेको थियौँ हामीले चाहिँ, पात मर्ने गरी टाइट गाँठो पारेका थिएनौँ। लोकल लसुन यतिको फलेको छ। पोहोर पोहोर यो माटो साह्रो माटो भएर हो कि पुरानै बिउ हामीले रोपेका रोपै गरेको भएर हो, त्यति ठुलो त फलेन। फुस्किन चाहिँ फुस्किन, तर त्यति धेरै ठुलो चाहिँ फलेन हाम्रो लसुन यसपालि। बिउ पनि हामीले चाहिँ घरै राख्दै रोप्दै गरेको भएर पनि हुनसक्छ। हामी चाहिँ टुप्पा बाँधे पनि हाम्रो चाहिँ टुप्पा मरेन, पानी लगाइदिइरहेका थियौँ, तर त्यति फरक पर्ने त रहन्छ। तपाईँहरूकोतिर चाहिँ कस्तो फल्यो? हाम्रो चाहिँ यस्तो कुनै त एक छाकमा एउटा लसुनको उसले केस्रा पोटीले पनि नपुग्ने यत्रो फलेको छ, कुनै चाहिँ अलि राम्रै फलेको छ। हाम्रो चाहिँ यस्तो छ, लोकल लसुन हो, यति छ। अब यसपालि खान पुग्छ कि पुग्दैन थाहा छैन, नत्र काम चला पुग्छ। यो चाहिँ झनै जत्रो रोपेको त्यत्रै फलेछ, एउटा रोपेको एउटै जत्रो। यसपालि लसुन यस्तो भयो। हामी चाहिँ ढल्न लाग्थ्यो फुस्किन्छ भनेर, अनि टिकटकमा जताततै अब लसुन बान्यो भने चाहिँ पोको पार्यो भने ठुलो फल्छ भन्ने सुनेर चाहिँ हामीले चाहिँ पोको पार्यौँ। पारेर पनि सानो लाग्यो कि कुन्नि। तपाईँहरूकोतिर के भयो? प्रायः यसपालि चाहिँ नेपालमा सबैले टिकटकबाटै लसुन पोको पारेको देखेर धेरैले नै पार्नु भएको छ। देख्न सक्नुहुन्छ मोबाइलमा त ठुलो देखेको हो, तर त्यति ठुलो चाहिँ फलेको छैन, सानो सानो छ। एकचोटिमा एउटा पोटीले पनि नपुग्ने यत्रो। केस्रा पनि छुट्टिन्छ कि छुट्टिन्न अब सुकाएपछि थाहा हुन्छ। घाममा सुकाएपछि अनि बल्ल पोसा केस्रा कत्रो लागेको छ बल्ल थाहा पाइन्छ। अहिले चाहिँ अब हरियै छ नि त, नसुकेसम्म छुट्टिँदैन। अब यसलाई घाममा सुकाइदिन्छौँ। कुनै चाहिँ अलि यत्रो यत्रो भएको भए हुन्थ्यो, कुनै त लास्टै सानो फलेको छ। यस्तो छ लसुनको हालत। तपाईँहरूले चाहिँ पोको पारेर के के गराउनु भयो, कस्तो भयो कुन्नि? कसैले फेरि राम्रै फल्यो भनेको पनि सुनेको छ, हाम्रो चाहिँ ठिक ठिकै फल्यो। माटो पनि यस्तो छ, त्यत्रो पानी लाउँदा लाउँदा पनि माथि माथि रोपेको लसुन पनि पुरै तल तल पुगेको छ। कसरी भयो कुन्नि? कुनै त अलि ठुलो छ, कुनै त लास्टै सानो। देख्न सक्नुहुन्छ कति सानो सानो फलेको छ। तपाईँहरूकोतिर हेर्नुहोस्, कुनै ठुलो कुनै सानो त्यस्तै छ। ठुलोको भन्दा सानोको मात्रा चाहिँ धेरै फलेको छ अहिले। अहिले उखालेको त यो 4-5 वटा त नमुना जत्रो छ, नमुना ठ्याक्कै। यसपालि लसुन कति मुठा हुन्छ कुन्नि, धेरै हो, खान पुग्ने जति होला जस्तो छैन। यस्तो छ है, यस्तो मसिनो सानो सानो फलेको छ। यस्तो कोट्याउँदा पनि नकोटिने, माटो पनि यस्तो साह्रो छ कि फुर्र परेको माटो हुने भने बल्ल राम्रो हुन्थ्यो। हेर्नु न कस्तो कुटोले खोट्टा हामीले चाहिँ यहाँ चुडिन्छ, फेरि बाँधेर राख्न मिल्दैन नि त। यस्तो लसुनको हालत। प्रायः यसपालि चाहिँ नेपालभरि नै यो टिकटकबाट देखेर लसुन पोको नपार्ने चाहिँ सायदै कमै हुनुहुन्छ होला, धेरैले पार्नुभयो होला। अहिले हाम्रो गाउँतिर पनि सबले पोको पार्नुभएको छ।
खाने खाँदैन माटो यहाँ भएको।
तर अहिले सिजन पनि रहन्छ कि जता त्यस्तै सानो सानो फलेको देखिएको छ।
पात मरेको छैन कि पानी भनेर के हो भने पात मऱ्यो होइन।
पोके पारे पनि हाम्रो चाहिँ पात नमरेको भएर फल्न त पर्ने हो। अहिले नपारेको पनि यस्तै देखिएको छ। लसुनको सिजन रहन्छ जस्तो छ अहिले।
यो माटो हुँदैन कि यता छेउछेउको प्याज त्यस्तो भयो त्यस्तो हो, माटो हुन्छ। माटो नभए ढल्छ त्यस्तो भएको अस्ति आएर ढल्थ्यो, यो माटो हुनाले त्यस्तो।
यस्तरी ध्यान दृष्टिका साथ एक घन्टा गाडेर निकालेका छौँ।
भन भन भने पोहोर परार खेर खेर भन्।
अब एक दुई दिन यो घाममा सुकाएपछि अनि बल्ल बाँधेर राख्ने हो।
पोहोर र अहिले एउटै अनि माटो आउनु माटो यता त।
पानी आउला आउला जस्तो गरेर पनि हामीले चाहिँ निकाल्यो। पानी त आउँदैन होला, पुरा तुवालो ढुसी लागेको जस्तो, कहाँ डढेलो लागेको जस्तो धुवाँ धुवाँ भएको भएर।
यो माटो हुँदै हुने यो बिग्रेको माटोले ढल्ने त नहुने माटो हुन्छ।
अनि घाम पनि कस्तो के आगो फुकेर धुवाँ आएको हुन्छ नि, त्यस्तै धुवालो लागेको छ। कतै जङ्गलमा आगो लागेको भएर हो कि किन हो कुनि। डाँठ मोटो भए पो लसुनै मोटो हुने, डाँठै चाहिँ मसिनो छ। यस्तो मल भएको ठाउँमा पनि यस्तो छ। बरु हाम्रो प्याज चाहिँ अहिले राम्रो भएको छ है, ठुल्ठुलो डाँठ लागेको छ, ठुल्ठुलो गानो लाउन लागिसकेको छ। लसुन त अब यति यस्तै हो है, कति मुठा हुन्छ, धेरै मुठा होला जस्तो पनि छैन।
त्यो हालेर नि त्यो मोटाको लिएर परात
अब चाहिँ अर्को साल चाहिँ लसुनको बिउ पुरै किनेर रोप्नुपर्छ। धेरै वर्ष पुरानो भएको भएर नै हुनसक्छ यो 6-7 वर्ष 7-8 वर्ष पुरानो बिउ त्यही घरमा राख्दै रोप्दै गरेको, त्यही भएर नै होला।
ठ्याक्क परेको भयो नि ठुल्ठुलो त्यसै आइलाग्छ।
छोडाएर केस्रा छोडाएर हाल्न पनि मिल्ने हो कि होइन जस्तो त्यस्तो छ अहिले।
यो माटो राम्रो छैन नि, कहाँबाट भने डाँठ मोटा भयो लसुन मोटा हुन्छ।
बरु पोहोर केस्रा छुट्टे पनि ठुल्ठुलै थियो, केस्रा चाहिँ फुकेको थियो, फुस्केको अहिले त्यस्तै हुन्छ भनेर बाँधिदियौँ हामीले जताततै देखेर। यस्तो छ।
धेरै वर्ष पुरानो भएन।
कुनै त ठिकै पनि हो, कुनै त लास्टै धेरै त लास्टै सानो सानो छ।
डाँठ नमोटा नमोटा डाँठ मोटा हुन्छ।
चाहिँ पानी बढी भएको रहेछ क्या, तलै फुस्केर कोसा टिप्न पर्ने भयो केस्रा। त क्लियर सफा हेर्दाखेरि चाहिँ कत्रो देखियो नि, तर त्यत्रो ठुल्ठुलो चाहिँ छैन है, सानो सानै छ यस्तो। बरु हाम्रो प्याज चाहिँ कस्तो राम्रो भएको छ अहिले चाहिँ। मैले हिजो राति पानी चाहिँ पहिला काटेको थियो, अनि राति अँध्यारोमा पानी लगाइदिएको, कस्तो मजाले भिजेछ रातारात, कस्तो मजाले दिनदिनै ठुल्ठुला ठुल्ठुला दाना बढेका बढाइ छन् यस्तो मजाले।
बरु प्याज रातो रातो जस्तो गर्छ।
यति छिट्टै दाना लागेको छ हेर्नु त, खाना मिल्ने जत्रो हुन लागिसक्यो, ठुल्ठुलो भइसक्यो, अझै बढ्छ यो प्याज चाहिँ हरियो छ। मैले बाँधिदिएको भएर नि कस्तो राम्रो मजाले रातो राता ठुल्ठुला बाहिरै देखिने गरी डल्ला लागेको छ। डाँठ मड्काइदिएको त्यही भएर यो चाहिँ सानो सानो भएर नमड्कायौँ, काहीँ काहीँ चाहिँ मोटाको ठाउँ मड्काएको यस्तो मजाको रातो रातो गानो लागेको छ। धेरै भएकै छैन, अस्तिसम्म लगाएको थिएन, भाँचेपछि झ्याप्पै लगाइहाल्यो भाँचिदिएको। अनि पानी हालिदिइरहनु पर्छ नि त। यहाँ पनि कस्तो मजाले देखियो कि बाहिरै रातो रातो। यो चाहिँ मोटो मोटो डाँठ भएकोमा चाहिँ बल्ल लाउनु सुरु गर्दैछ। यहाँ चाहिँ कस्तो रातो हेर्नु, रातो न रातो प्याज फलेको छ बाहिरै। रोप्ने बेला कस्तो मसिनो थियो हाम्रो बिउ बेर्न, खरानी पानी हाल्दा हाल्दा यस्तो भयो। यो चाहिँ पानी माटो नरम भयो भने चाहिँ अनि डल्ला बढ्छ नि त। हिजोसम्म सानो देखेको थियो, आज हेर्दाखेरि बिहान हेर्दा त बढिसकेछ। अझै पल्टाइदिएको हिजो, पल्टाइदिएर अनि पानी लगाइदिएको। चाहिँ टमाटर फल्दैछ। यो चाहिँ अब वैशाख जेठमा खाने हुन्छ यो टमाटर, ढिलो रोपेको। बिहान लायो अब लसुन पनि उखालेर। है यस्तो छ हाम्रो लसुन,
यता
पोको पारेको लसुन।
लसुन कत्रो भनेर रोपेको होला नि।
तपाईँहरूकोतिर चाहिँ कतिको भयो, पोको पार्नु भएको थियो कि थिएन, पोको पारेर फल्यो कि फलेन, पार्नु भएको थियो भने कमेन्टमा लेखिदिनु होला।
लोकल लसुन कत्रो माटो ठिक छैन भनेर। आलु रोप्ने, आलुको रोप्ने।
हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, सपोर्ट गरिदिनु होला।
आलुको रोप्नुको लागि नि उता रोपेको भए हुन्थ्यो। सधैँ उता हस्तिर यत्र यत्र हल्थ्यो।
भ्याइन लाग्यो यसपालिको लसुन खेती पनि अब स्याहारियो।
जहाँ माटोमा हुने त्यही माटोमा रोपेको।
पानी आयो भने बिग्रिन्छ भनेर नि उखालिदिउँ। यति भन्दै आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्छु। हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, अरू च्यानलका भिडियोहरू नि हेरिदिनु होला
भर्ने यस्तै हो, ठुल्ठुला सानो राखेको हो, युला भनेर।
भन्दै bye bye, see you next video.